विश्वकपपछि हामी नेपालको टिम नेपाल फर्किसकेको छ। यसै सन्दर्भमा विश्वकपको प्रदर्शन लगायतका कुराहरू प्रेसलाई जानकारी दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। खास अब यसपछि सिधै यहाँहरूलाई हामी यो फ्लोर ओपन भएको जानकारी गराउनेछौँ। यहाँहरूले आफ्नो हात उठाएर आफ्नो नाम र प्रेसको नामसहित आफ्नो प्रश्न कसलाई हो त्यो राखिदिनु होला। खास गरी यहाँ खेल सम्बन्धी र स्पेसिफिक गेमको कुरामा रोहितले एन्सर दिनेछन् भने व्यवस्थापनको कुरामा लगायतका कुरामा म टिम म्यानेजरको हिसाबले मैले दिनेछु र त्यस्तै गरी कोचिङको कुराहरूमा नन्दन सर हुनुहुन्छ, त्यसै गरी बसन्त दाई हुनुहुन्छ। म सबैलाई स्वागत गर्दै म परिचय पनि गराउँछु सबैलाई। म प्रदीप मजगैया, अहिलेको टिमको टिम म्यानेजरको रूपमा अहिले यो विश्वकपमा रहेको थिएँ।
Hello, good afternoon, everyone. Thank you for being here. I'm Nandan Phadnis, consultant coach of the Nepal cricket team for the World Cup.
Hello, good afternoon everyone. Rohit Kumar Paudel, captain of Nepal cricket team.
Good afternoon, म बसन्त साई, अहिलेको राष्ट्रिय टोलीको सहायक प्रशिक्षक।
अब यहाँहरूले आफ्नो केही जिज्ञासा प्रश्न छन् भने राख्न सक्नुहुनेछ।
त्यो जुन अपेक्षा राखेका थियौँ त्यहाँसम्म हामी पुग्न सकेनौँ, तर तपाईँहरूले गरेको प्रदर्शनलाई हामीले स्वीकारेका छौँ र निकै प्रोत्साहन पनि होस् भन्ने चाहन्छौँ। अब पहिलो गेम हामीले खेल्दाखेरि जुन एउटा कन्फिडेन्स लेभल देखिएको थिएन, दोस्रो गेम त हामीले खेल्नै पाएनौँ, तेस्रो र चौथोमा लगभग जित हामी नजिकै थियौँ र जित्ने प्रबल सम्भावना हुँदाहुँदै पनि हामी त्यहाँ चुक्यौँ।
हजुर।
खास गरेर साउथ अफ्रिकासँग जब हामी चुक्यौँ र बङ्गलादेशमा एउटा त्यत्रो हामीले डिफेन्सिभ बलिङ गर्दा गर्दै अट्याकिङ बलिङ गर्दा गर्दै पनि चुक्न पर्यो। साउथ अफ्रिकाभन्दा पनि बढी लज्जास्पद हार चाहिँ हामीले बङ्गलादेशसँग बेहोर्नु पर्यो। त्यो चाहिँ कहाँ हामी चुक्यौँ, कहाँ चाहिँ हाम्रो ब्याटिङ पर्फर्मेन्स राम्रो भएन? यहाँ आफै पनि एउटा राम्रो ब्याट्सम्यान हुनुहुन्छ, टिमको क्याप्टेन हुनुहुन्छ, ब्याटिङ अर्डर चाहिँ हाम्रो किन सुध्रिएन?
हजुर। कन्फिडेन्स देखेको थिएन। I think first गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो। हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो क्वालिफाई गर्नु, but still first game start गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिममा कन्फिडेन्स थियो र I think त्यो कन्डिसनले गर्दा स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जसो गेमहरू लो स्कोरिङ भइरहेको छ। सो I think ब्याट्सम्यानको लागि च्यालेन्ज थियो र फर्स्ट गेममा पनि I think fight हामीले दिएकै हो होइन। अनि त्यसपछि सेकेन्ड गेममा I think almost line cross गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने। सो I think त्यो त्यहाँ चाहिँ मिस हुन पुग्यो र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा अब त्यो एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानहरूले त्यो रेस्पोन्सिबिलिटी लिएन। र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि I think बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट the tournament र त्यो चाहिँ एउटा पोजिटिभ छ।
हामीले के ब्याटिङ अर्डर चेन्ज गर्नु प्रदर्शन गर्न सक्नु भइरहेको छैन?
हजुर, डोमेस्टिक गेममा अब चान्सहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनुहुन्छ, सबै ढोका खुल्लै छ होइन। But still last 1.5 इयरदेखि, 2 वर्षदेखि जुन हिसाबले कुशल दाई र आसिफले पर्फर्मेन्स दिएको छन्, सो I think उहाँहरूलाई ब्याक गर्न एकदम जरुरी थियो। र हरेक टुर्नामेन्टमा भनौँ न एक दुईजनाले पर्फर्म गर्दैनन् होइन, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ। सो I think त्योभन्दा पनि ब्याक गर्न एकदम जरुरी छ र सबैको लागि फ्लोर ओपन छ, स्पेसली डोमेस्टिक टुर्नामेन्टहरू हुन्छ, त्यहाँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्स पाउनुहुन्छ टिममा र त्यही हो होइन। र डोमेस्टिक गेम्सहरूमा ओपनिङ गरिराख्नु भएको छ अनिल दाइले पनि, सो I think त्यो पनि कम्बिनेसन एकदम राम्रो हो। र जुन हिसाबको हाम्रो टिम थियो, I think best 11 र बेस्ट 15 प्लेयर्सहरूलाई हामीले लिएर गएको थियौँ वर्ल्ड कपमा र हामी ब्याक गर्छौँ त्यो डिसिजनलाई।
एउटा मैले अन्तिम प्रश्न राखेँ, हेऱ्यौँ र चाहिँ बङ्गलादेशमा पनि हेऱ्यौँ, फिल्डिङ र बल ब्याटिङ चाहिँ अझै पनि हाम्रो त्यो लेभलको विश्वास गर्न सक्ने अवस्था छैन हामीमा। त्यो बलिङमा मात्रै चाहिँ हामी कहिलेसम्म टिकेर बस्ने हो?
कुनै पनि गेम्सहरूमा हेरौँ, एज अ ब्याटिङ युनिट जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्, so I think as a batting unit सबैले स्टेप अप गरेछन्। र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 त्यो लो स्कोरिङ गेमहरू भइरहेछ। सो I think ब्याट्सम्यानलाई च्यालेन्ज थियो होइन त्यो कन्डिसनमा, सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी टियुमा कन्डिसनमा आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई, र I think त्यो कन्डिसन बलर्सहरूलाई एकदम फेभरेबल थियो।
फेभरेबल थियो। सो त्यसले गर्दा बलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन। सो I think त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बलर्सलाई फाइदा हुन्छ त्यो बलर्सले ब्याक गर्छन् र जहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ त्यो ब्याट्सम्यानले ब्याक गर्छ टिमलाई। सो I think र फिल्डिङको कुरा गर्दाखेरि I think fielding अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अझै मिहिनेत गरेर हामी फेरि कमब्याक गर्नेछौँ। But having said I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ, किनभने स्विङ्गिङ कन्डिसनमा, सिमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरिरहेको छौँ मिडियम पेसर्समा, सो त्यहाँ चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ। अलिकति भनौँ न, अलिकति भन्दा पनि अब धेरै नै डिसपोइन्टमेन्ट थियो त्यो दिन होइन। स्पेसली लगभग लगभग गेम जितिसकेका थियौँ, बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन। र डिसपोइन्टमेन्ट सबै टिममा थियो र I think फ्यान्सहरू सबैजना निराश थिए होइन। सो I think obvious छ, त्यो यति क्लोज एन्काउन्टर हार्न पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छ। But still as a team हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ। श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, बट स्टिल साउथ अफ्रिका, बङ्गलादेश सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन। र आउने एक गेम मात्र होइन, साउथ अफ्रिका त्यो गेम मात्र होइन, आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरै टिमलाई।
अब धेरै धेरै
As a batting unit अझै राम्रो ब्याटिङ गर्नुपर्ने एकदम जरुरी थियो, स्पेसली टप अर्डर ब्याट्सम्यानले, किनभने 116 टार्गेट थियो, 100 एन्ड अड रन्सको टार्गेट थियो। I think त्यो टार्गेटहरूमा चाहिँ I think ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो खासमा होइन। सो त्यो लास्टसम्म गेम जानु पुग्यो र एज अ ओपनर ब्याट्सम्यानले स्ट्यान्ड पनि दिएको थियो होइन, ओपनिङ स्ट्यान्ड त्यहाँ, त्यसपछि पनि अलिकति भनौँ न विकेट्सहरू क्लस्टरमा गयो। सो त्यसले गर्दा केही गाह्रो भयो लास्टमा। So as a batting unit I think त्यहाँ चाहिँ हामीले मिस गर्न पुग्यौँ।
त्यसपछि अब अर्को
टप अर्डर ब्याट्सम्यान दुइटैमा टप अर्डर ब्याट्सम्यान स्पेसली, अनि त्यो गेममा चाहिँ I think Bangladesh बलर्सहरूले एकदमै राम्रो बलिङ गरेको थिए, स्पेसली जुन हिसाबले मिडियम पेसरले ओपनिङ स्पेल गरे दुवैजनाले, I think उहाँ त्यहाँ चाहिँ हामीले आउटप्लेड गरे जस्तो लाग्यो होइन, कि उहाँको स्किलले गर्दा। र त्यो भनौँ त्यो 6-7 ओभर्समा चाहिँ अलिकति अझै रेस्पोन्सिबिलिटी लिएर खेलेको भए I think result different हुन सक्थ्यो होइन। सो त्यो एरियामा भनौँ न त्यहाँ चाहिँ बिट गऱ्यौँ तिनीहरूले।
अब हामी चाहिँ
पनि कन्डिसन गाह्रो थियो, स्पेसली सर्फेस गाह्रो थियो, अनइभन बाउन्स थियो होइन। र एक्सक्युज भन्दा पनि I think त्यो सर्फेस एकदमै गाह्रो, सबैको लागि च्यालेन्जिङ थियो, किनभने कुनै पनि स्कोर हेर्नु युएसएको न्युयोर्कमा, डालसमा कहीँ पनि भनौँ न एक दुई गेम बाहेक सबै गेम एकदम च्यालेन्जिङ थियो। सो सर्फेस गाह्रो त्यो भनौँ न एक्सपोजरको भनौँ न लास्ट 1.5 इयरदेखि हामी गेम खेलिरहेछौँ, सो त्यो एक्सपोजर छ, बट स्टिल त्यो सर्फेसले गर्दा अलिकति च्यालेन्जिङ थियो। बट स्टिल त्यो भन्दाखेरि I think त्यो स्टेप अप गर्न एकदम जरुरी थियो एज अ ब्याटिङ युनिट, मैले अघि नै भनिसकेँ। सो एज अ ब्याट्सम्यान चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने थियो।
अब पिरियड त गयो, तर कुराकानी त्यही छ कि नेपाली टिमको भविष्य उज्जवल छ, सबले विश्वले नै हेरेछ भन्ने खालको भएन। अब चाहिँ हामी कहाँनिर चुक्न पुग्यो? अब अगाडि चाहिँ हामी विश्वकप खेल्नको लागि होइन के गर्नुपर्छ जस्तो लाग्छ, के कुरा राइट हुनुपर्छ जस्तो, यहाँ हामी के कमजोरीहरू चाहिँ सुधार गर्नुपर्छ?
चाहिँ राम्रो टिमहरूसँग खेल्न एकदम जरुरी छ, स्पेसली हामीभन्दा बेटर टिम्सहरूसँग, स्पेसली श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका जोसँग पनि बाइलेटरल सिरिज अथवा बाहिर गएर सिरिजहरू खेल्न एकदम जरुरी छ जस्तो लाग्छ होइन। किनभने हामी होममा एकदमै राम्रो गरिरहेको छौँ लास्ट 1.5 इयरदेखि, होम कन्डिसनमा एकदम राम्रो ब्याटिङ, बलिङ सबै कुरा राम्रो गरिरहेको छौँ। सो I think बाहिरको कन्डिसनमा त्यति बेस्ट दिन पाएको छैनौँ अहिलेसम्म। सो I think त्यो एक्सपोजर एकदम जरुरी छ र त्यही हो, क्यानसँग बसेर त्यो विषयमा छलफल गरेर त्यसपछि चाहिँ डिसिजन लिने। र I think प्लेयर्सहरूलाई बाहिर एक्सपोजर त्यो पनि एकदम इम्पोर्टेन्ट हो, इन्डिभिजुअल प्लेयर्सहरूलाई बाहिर गएर भनौँ कुनै पनि डोमेस्टिक गेम्स खेल्ने। सो I think त्यो एरियाहरूमा इम्प्रुभ गर्न सकिन्छ। हामी डेमा खेलिरहेको थियौँ सबै गेमहरू र डे नाइटमा खेल्दाखेरि अलिकति गाह्रो हुन्छ, बट स्टिल जस्तो भनौँ न त्यो एक्सक्युज भन्दा पनि अब त्यो एडजस्ट गर्न एकदम जरुरी थियो, किनभने अरू कुनै पनि अप्सन थिएन। बट अब चाहिँ त्यो इम्प्रुभ गर्न सकिन्छ, किनभने अब चाहिँ फ्लड लाइट लगायो भने चाहिँ सजिलो हुनसक्छ हामीलाई, किनभने युज टु हुन्छ नि त बडी त्यही हिसाबले। सो I think त्यो एकदम जरुरी छ।
सहायक कोच र दुईवटा प्रश्न हाम्रो क्याप्टेनलाई रहन्छ। पहिलो प्रश्न चाहिँ म हाम्रो सहायक कोचलाई, हाम्रो नेपाली टिम चाहिँ कहाँ चुक्यो अथवा कहाँ कमजोरी गर्दाखेरि चाहिँ अहिले जुन हामीले आउनुपर्ने जुन रिजल्ट थियो, हामीले जितेको म्याच पनि लगभग जितेको म्याच चाहिँ हार्न पुग्यौँ होइन। त्यो म्याच हारिरहँदाखेरि जुन हजुरहरूले ह्याप्पी ड्रेसिङ रुम भनेर चाहिँ एउटा चाहिँ नेपाली क्रिकेटको खेलाडीहरूलाई जुन एउटा चाहिँ उच्च मनोबल बनाउनका लागि एउटा चाहिँ वातावरण सिर्जना गर्नुभएको छ, त्यो ह्याप्पी ड्रेसिङ रुमभित्रको वातावरण कस्तो थियो, त्यो त्यतिखेरको सिचुएसन कस्तो थियो? त्यो
हामी कन्फिडेन्ट नै हुन्छौँ। यहाँहरूले अघि पनि भन्नुभयो जसरी कि कन्फिडेन्स नभएको जस्तो देखिरहेको थियो टिम भन्नुभयो, तर एक्चुअली के हो भन्दाखेरि कुनै पनि टिम हारिरहेको हुन्छ भने बाहिरबाट हेर्नेहरूले कन्फिडेन्स नभएकै देख्छ, जितिरहेको छ भने एकदम कन्फिडेन्स छ भन्ने देख्छ, खालि त्यो हेर्ने नजरिया हो होइन। र मलाई लाग्छ अलिकति एक्सपोजरको कमी छ हामीमा। त्यस्तो किसिमको जुन किसिमको कन्डिसनमा हामी गएर खेल्यौँ त्यो किसिमको कन्डिसनमा भिज्नको निम्ति त्यस्ता किसिमका कन्डिसनमा गएर अझ बढी हामी म्याचेसहरू खेल्यौँ भने अझ बढी अभ्यस्त हुन्छौँ जस्तो लाग्छ। त्यो कन्डिसनमा अलिकति हामीलाई त्यहाँ भिज्न गाह्रो मात्रै भएको, हामीलाई मात्रै होइन, त्यो कन्डिसन निकै गाह्रो थियो, ठुला ठुला टिमलाई गाह्रो भएको छ। अब यसरी हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि दुईवटा क्लोज म्याच खेल्यौँ, जितको नजिक थियौँ, तर कोसँग खेल्यौँ त्यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले, किनभने हामीभन्दा दुईटै राष्ट्र बलिया राष्ट्र हुन्, टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। साउथ अफ्रिका ठुलो बिग नेम हो भनेपछि बङ्गलादेश पनि राम्रो क्रिकेट टोली हो। त्यो दुईवटा क्रिकेट टोलीसँग हामी त्यतिसम्म खेल्नु पनि ठुलो कुरा हो। तर एउटै कुरा के छ भन्दाखेरि हामी सबैलाई लागेको कुरा के, जितको नजिक पुगेर हामी जित्न सकेनौँ, त्यति कुरा हो। त्यो दिन हाम्रो थिएन, त्यही हुनाले हामी त्यहाँ चुक्यौँ। तर एउटा चिज चाहिँ नि पाठ पढेको छौँ हामीले होइन, यो ठुलो टिमसँग खेलेर चाहिँ नि धेरै कुरा सिक्यौँ होइन। यहाँ फेरि खालि सिक्यो सिक्यो भन्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ यहाँ मिडियामा, तर स्पेसली सिक्न त सिके हो है, सिकेको कुरालाई सिक्यो भन्नुपर्छ, किनभने त्यति ठुलो टिमसँग खेल्नु भनेको हाम्रो लागि धेरै सिकाइ भएको र मलाई लाग्छ आगामी दिनमा रोहितले भने जस्तै यस्तै किसिमको टोलीहरूसँग भविष्यमा पनि म्याचेसहरू भइरहेको खण्डमा हामी पनि आफूलाई चाहिँ अपग्रेड गरेर अगाडि लिएर जान सक्छौँ जस्तो लाग्छ मलाई।
एउटा बेसिक रिक्वायरमेन्ट हो। यो हामीले गेम मात्रै हारेनौँ कि के के चाहिँ गुमायो, because हाम्रो त्यो फर्दर जुन हाम्रो अब्जेक्टिभ छ त्यो मिट गर्नको लागि, प्लस जसरी हामीले दुईवटा टिमलाई टेस्ट नेसनलाई बिलो रन अफ बलमा आउट गऱ्यौँ र त्यसपछि हामी उता ड्रेसिङ रुम गयौँ, टिममा चाहिँ त्यहाँ के प्लान भयो, हामी प्लान त्यो एक्जिक्युट गर्नमा कहाँनिर चुक्यौँ र यो वर्ल्ड कपबाट हाम्रा मेजर लर्निङहरू चाहिँ के के भयो?
क्लोज थियो होइन, एकदम जितेको म्याच भनौँ न, त्यो हार्न पुग्यौँ, बट स्टिल एउटा गेम मात्र होइन, धेरै अपर्च्युनिटिजहरू आउँछ त्यस्तो, जहाँ चाहिँ हामी टेस्ट प्लेइङ कन्ट्रिजहरूलाई हराउने चान्सहरू अझै अझै आउँछ जस्तो लाग्छ मलाई होइन। सो एउटै गेममाथि स्टक भएर बस्नुभन्दा अब आउने नेक्स्ट अपर्च्युनिटिजहरूमा फोकस गरेर र त्यसमा फोकस गरेर I think त्यो चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ होइन। र त्यो गेममा भनौँ न त्यो 100 हामी साउथ अफ्रिकालाई अल आउट गरिसके आएपछि चाहिँ क्लियर थट प्रोसेस थियो, भनौँ न टप अर्डरले जति सक्दो लामो गेम लिएर जानलाई र त्यो कति हदसम्म गर्न पनि पुग्यो होइन, बट स्टिल त्यो जुन हुन्छ नि क्लस्टर्समा विकेट खसेपछि अलिकति त्यो प्रेसर बिल्ड भयो र टप टिम भनेपछि I think south अफ्रिकाले त्यसपछि त्यहाँ आफ्नो एक्सपिरियन्स त्यहाँ देखायो होइन। र I think त्यो क्रन्च सिचुएसन्सहरूमा, त्यो भनौँ न बिग मोमेन्ट्सहरूमा उहाँले क्यास इन गर्नुभयो र त्यहाँ चाहिँ हामी अलिकति क्यास इन गर्न पुगेनौँ होइन। सो I think त्यो एरियाजहरूमा अझै अझै एक्सपोजर चाहियो जस्तो लाग्छ मलाई।
अनुभवमा अलिकति कमै छौँ होइन। अनि त्यो लास्टको त्यो हेर्दाखेरि लगभग भनौँ न एक किसिमले पछिल्लो दुई ओभर हुँदाखेरि लगभग हाम्रो हातबाट म्याच गइसकेको अवस्था पनि थियो। फेरि सोमले त्यो एउटा छक्का हानेर होइन 2 रन लिएपछि त्यो फेरि हामी म्याचमा ब्याक आयौँ, 2 डट खेलेपछि फेरि गुलसनले 4 र उ गरेपछि लगभग म्याच जितिसकेको अवस्था थियो। तर लास्टमा के भयो भन्दाखेरि हामीसँग हातमा विकेट पनि थियो। अलिकति के हुन्छ भन्दाखेरि त्यो त्यति बेला त्यो कन्डिसनमा खेलिरहेको भने नि एक्सपिरियन्सको कमी हो, अलिकति ब्ल्याङ्क पनि हुन्छ क्या माइन्ड। वास्तवमा मलाई के लागेको भन्दाखेरि हामीले पाँचौँ बल जुन थियो त्यसमा रिस्क लिनुपर्ने थियो, चाहे ब्याटमा लाए पनि नलाए पनि दगुर्नु पर्ने थियो, विकेट त हामीसँग हातमा थिँदै थियो होइन। त्यो गरेको भए चाहिँ अझ बेटर हुन्थ्यो। तर कस्तो हुन्छ भने खेलिरहेको बेलामा दिमागले काम गर्दैन कि होइन, म हान्छु जिताउँछु भन्ने हुन्छ नि त। त्यो हुनाले अब त्यो दिन भनौँ न अब हामीलाई भाग्यले ठगेको भनौँ न एक किसिमले। हामीलाई त यो पनि लागिरहेको थियो लास्ट बल वाइड छ होइन, नो बल हुनुपर्छ, दोस्रो बाउन्सर लागिरहेको थियो हामी बाहिरबाट हेर्दाखेरि। अब त्यो सबै एक्सक्युज लिएर पनि काम छैन, म्याच त गुम्यो। तर हामी हारेको एक्चुअली एक्सपिरियन्सको कमीले नै हो।
फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो। र कतिपय फ्यान्सहरूले भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै अब भनौँ न तिमीले गर्दा हार्यो भनेर त्यस्तो भनेपछि I think त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज ए टिम चाहिँ, किनभने प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ। सो I think दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि। सो I think त्यस्तो नगरिदिनु, किनभने गुलसनले फर लास्ट 1.5 इयरदेखि हामीलाई एसिया कपमा पनि उसले पुगाएको हो र त्यसपछि चाहिँ सिडब्लुसी गेम्सहरू कति जिताएको छ। सो I think त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी ट्रिट गर्ने प्लेयर्सलाई। सो त्यो एकदम इम्पोर्टेन्ट हो। र भनौँ न, पछि चाहिँ आमा बुवाले पछि फेरि आफ्नो प्लेयर्स, आफ्नो बच्चाहरूलाई पनि पठाउँदैन फेरि यस्तो गरिसकेपछि। सो I think त्यो एकदम इम्पोर्टेन्ट हो, कसरी ट्रिट गर्ने प्लेयरलाई। सो त्यति मात्र रिक्वेस्ट गर्छु सबैलाई।
भइसकेपछिको म्याच फीको कुरा गर्नुभयो कि त्यो प्लेयरहरूको म्याच फी त प्लेयरले नै पाउने हो।
वर्ल्ड कपको म्याच फी तपाईँ जा गेम त्यसो अरू कतै जाँदैन।
प्लेयरले जुन म्याच खेलेको फी हुन्छ त्यो फी चाहिँ प्लेयरले नै पाउँछ, तर क्वालिफाई भएको जुन विश्वकपमा पुगेको पैसा हुन्छ त्यो चाहिँ तपाईँको खेलाडीहरूको प्र्याक्टिसदेखि लिएर सबै ओभरअल चिजहरूमा चाहिँ खर्च हुन्छ।
कमी कमजोरीहरू देखियो, कतिपय राम्रो पार्टहरू पनि देखियो होइन। एक्ज्याक्टली टु the point भन्दाखेरि एज अ क्याप्टेन पनि तपाईँले के चिजमा चाहिँ कमी पाउनुभयो र हामी ब्याक भयौँ? अगाडि पनि आइसक्यो होला यो प्रश्न, तर ठ्याक्कै भन्नुपर्दा एक दुई तिनमा भन्नुपर्दा पहिलो प्रश्न यो रह्यो मेरो। दोस्रो कुरा, मन त जित्यो नेपाली आम नागरिकको, अझ समग्र देशको भनौँ, नेपालमा मात्रै होइन विदेशमा पनि सधैँभरि मन मात्र जितेर पुग्छ र भन्ने प्रश्न पनि सामाजिक सञ्जालहरूमा पनि एकदमै धेरै देखेका छौँ हामीले। कहाँनिर छ तपाईँले?
सो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई होइन, अनि हामी सबैलाई प्राउड फिल गरे जस्तो पनि लाग्छ मलाई। र त्यसपछि चाहिँ नेक्स्ट क्वेसन के भन्नुभएको थियो?
मैले जस्तो भनौँ न,
छौँ र वर्ल्ड कपमा हामी पुग्यौँ नि त, क्वालिफायर जितेको हो र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्लुसीको 12मा 11 गेम पनि जितेको छौँ। So I think as a professional भनौँ न स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने भन्ने हुँदैन, स्पेसली स्पोर्ट्समा, जहाँ चाहिँ मलाई के फिल हुन्छ, जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज अ क्रिकेटिङ क्यारियरमा। So I think for last 2 इयर्समा हामीले सबै कुरा अचिभ गरेको जस्तो लाग्छ र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्थ्यौँ as a batting unit. So त्यहाँ चाहिँ मिस भयो र ओभरअल टुर्नामेन्टको वर्ल्ड कप हेर्नुहुन्छ भने I think हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई र त्यही हो। केही पनि थिएन, जस्ट कन्भर्सेसन थियो। स्पेसली उसले चाहिँ हिट मी भनिरहेको थियो र आएर आँखामा हेरिरहेको थियो। सो म पनि त्यहीँ गएँ, अगाडि गएँ, अनि त्यसपछि त्यो आयो अगाडि, त्यसपछि मैले भने, त्यसपछि जाऊ जाऊ भनेर भने, अरू त के भन्ने, अरू खासै केही भएन कुरा।
पछि कुराकानी भयो किन फाइन पनि
अब उसलाई पनि जित्नुपर्ने थियो, मलाई पनि जित्नुपर्ने थियो। सो I think त्यति बेला चाहिँ हिट अफ the moment अलिकति भयो होइन, त्यसपछि चाहिँ
त्यो मोमेन्टले तपाईँको विकेट पनि गयो, त्यो अलिकति डिस्ट्र्याक्ट पनि भएको जस्तो त्यस्तो कहिलेकाहीँ हुन्छ कि हुँदैन क्रिकेटमा चाहिँ?
हजुर, अब लास्ट लाफ चाहिँ उसकै भयो होइन, लास्टमा चाहिँ विकेट लिएर गयो उसले। सो I think so उसले जित्यो लास्ट ब्याटल, त्यही भन्छु। थिङ्क अब क्यानले डिसाइड गर्छ, सो यो मेरो कन्ट्रोलको कुरै होइन। सो I think अब क्यानले जसले डिसाइड गर्छ, सो बी क्याप्टन। म के भनौँ, म यहाँ साइन गरिदिउँ क्या? कुरा भइरहेको थियो होइन, सबैजनाले एकदमै राम्रो भनिरहेको थिए, स्पेसली नेपाल क्रिकेटको लागि। र अब त्यही हो, अब एक्सपोजर छैन भनेर भनिरहनु भएको थियो, एक्सपिरियन्स छैन त्यति र बट स्टिल जुन हिसाबले हजुरले टुर्नामेन्टभरि नै खेल्नुभयो, सो सबैजनाले एकदम प्रशंसा गरिरहेको थिए र त्यो सुन्दाखेरि एकदम राम्रो फिल भइरहेको थियो। र लास्ट वर्ल्ड कप क्वालिफायरमा पनि 50 ओभरकोमा पनि त्यति बेला पनि फ्यु भनौँ दुई तिनजनाले राम्रो भनिरहेको थियो। सो I think potential छ सबैमा। सो त्यही हो, अब आउने गेम्सहरूमा राम्रो गर्नुपर्छ र I think यो बेला चाहिँ पेसेन्स हुन एकदम जरुरी छ, किनभने भन्न बित्तिकै हामी साउथ अफ्रिकालाई हराउन सक्दैनौँ अथवा इन्डियालाई सब भन्न बित्तिकै हराउन सक्दैन, टाइम लाग्छ अलिकति। स्पेसली जस्तो अफगानिस्तानको ग्रोथ हेर्नुहुन्छ भने लास्ट 2014देखि अहिले भर्खर आएर जित्न थालेछ अफगानिस्तान। सो I think त्यो लास्ट 10 इयर्समा कति गेम हारेको होला। सो I think त्यो त्यति बेला पेसेन्स हुनु एकदम जरुरी छ, भन्न बित्तिकै रिजल्ट आउँदैन। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो।
Addressing this in almost every question that is answered. The conditions in America and the West Indies were quite challenging for batters. If you look at the World Cup scores up to this stage, there have been low scoring games, about 110, 120. A lot of teams have folded up under 100. So yes, conditions were challenging. We knew about it. That is the reason we went almost a month ahead to try and prepare in those conditions. We went to St. Vincent, we went to Vapi also before that, if you remember, and we got seaming wickets there because we knew that these are the conditions we would face. So having said that, we scored what most other teams were scoring.
We came up against world-class opposition in terms of South Africa, one of the world's best bowling attacks. Bangladesh, one of the world's best seam bowling attacks. So we scored what other teams were scoring. But having said that, the positions that we got into, for example, against South Africa, we were well ahead in the game. So we should have finished that game. In Bangladesh also, against Bangladesh, when we were 77 for 5, we should have finished that game. So there is no question about it that we should have won both those games. There is no question that we should have batted better than we eventually did, even in the game against Netherlands, which again was a challenging surface. So yes, we should have batted better. We need to put a lot more work in our batting. Most of the surfaces we bat on are flat surfaces, so we don't get that kind of exposure in our preparations. So are we happy with our performance at the World Cup? Yes, we are very proud of what we have done as a unit, batting, bowling, fielding, everything. Could we have done better? Yes, we could have done better. And in the forthcoming months leading up to the one days that start as part of the four-year cycle, a lot of work needs to be put in developing certain skill sets for the batters, which will hold them in good stead, because going forward we are playing in Canada and the USA, where again we are going to get those challenging conditions. So work needs to be put in, but what we have done so far, I think, needs to be appreciated at the same time.
हुँदाखेरि चाहिँ अझ राम्रो देखिन्थ्यो होला। सम्भवतः अध्यक्षज्यू आइसक्नु नै भएको होला, होइन? यो हामीले प्रशिक्षण गर्दाखेरि चाहिँ स्पेसली अब हामीले चाहिँ ज्यूभन्दा बढी त अन्त खेलेको छैनौँ, तर स्क्वाडमा पनि हामीले हेर्ने हो भने चाहिँ मोन्टे देसाई सर मात्र हुनुहुन्थ्यो जहाँ पनि, र एउटा हेल्पिङ चाहिँ प्रशिक्षकको रूपमा हुनुहुन्थ्यो। जबकि हामीले अरू टिमहरूमा हेऱ्यौँ भने चाहिँ प्रशिक्षक नै बलिङ प्रशिक्षकलाई coach, fielding coach, even batting coach, फरक फरक कोचहरू सम्भवतः 4देखि 5वटा या 3वटा, मिनिमम 3वटा कोच त हरेकमा देखिन्थ्यो। हाम्रो स्क्वाडमा चाहिँ खेलाडीहरू भएको त्यही 15वटा खेलाडीमै पनि पछिल्लो समय त राजनीतिकै कुराहरू द्वन्द्वहरू आयो। जानुपर्ने ठाउँमा कोचहरूलाई लगिएन, बरु उल्टै अध्यक्षज्यूको आफ्नो परिवारसहितै जानुभयो। यस्तो अवस्थामा चाहिँ के हेर्नुहुन्छ, क्यानले यो कसरी चाहिँ यसलाई हेरिरहेछ, तपाईँहरूले कसरी हेर्नु भएको छ एज अ प्रशिक्षक?
त्यो क्वेसन मलाई गर्ने क्वेसन हो जस्तो लागेन होइन एक्चुअली।
यहाँ नभएकै कारणले गर्दाखेरि मैले उहाँ सरले भन्नुहोला।
खास गरी यहाँले गरेको क्वेसनमा यो आजको प्रेस मिटको उद्देश्य हामी विश्वकपबाट फर्किसकेपछि तपाईँहरू जो मिडियाको माध्यमबाट हामीलाई सहयोग गरिरहनु भएको छ, यहाँहरूको जिज्ञासा जे छ त्यसलाई मेटाउनको लागि गरिएको प्रेस मिट हो। यो क्यानले गरेको भन्दा पनि यो आजको प्रेस मिट चाहिँ खास गरी यो म्यानेजमेन्टले गरेको, यो वर्ल्ड कपको म्यानेजमेन्टले गरेको, टिम गएको म्यानेजमेन्टले गरेको प्रेस मिट भएको हुनाले यसमा सचिवज्यू या अध्यक्षज्यू नबस्नुभएको, यद्यपि सचिवज्यू हामीसँगै यहीँ हुनुहुन्छ, तर यो चाहिँ खास गरी एज अ म्यानेजरको हिसाबले यो मैले व्यवस्थापन गरेर यो गर्नुपर्छ भनेर गरिएको प्रेस मिट हो। र अध्यक्षको कुरा गर्नुभयो, खास गरी अध्यक्ष यहाँलाई थाहा होला विश्वकपको फाइनल छ, उहाँलाई वेस्ट इन्डिजले इन्भिटेसन दिएको छ, उहाँ अहिले उतै हुनुहुन्छ, उहाँ वर्ल्ड कप पछि आउने मैले बुझेको छु अहिलेसम्म। र यहाँको अर्को क्वेसन पनि थियो, हामीसँग ब्याटिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ, बलिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ, हामीसँग ट्रेनर पनि हुनुहुन्छ, हामीसँग डक्टर पनि हुनुहुन्छ। र एउटा गम्भीर र यो अलिकति बजारमा यो नचाहिने एउटा हावा पनि फैलिएको कुराहरू यहाँले पनि उठाइहाल्नुभयो। यसको जवाब म एज अ टिम म्यानेजरको हिसाबले मैले पनि दिन चाहन्छु। खास गरी जसरी डक्टरको नाममा अध्यक्षलाई लगियो भन्ने यस्तो नचाहिने कुराहरू जुन बाहिर आयो त्यो एकदमै गलत कुरा हो। उहाँ त्यस्तो हिसाबले हामीले कुनै पनि स्क्वाडमा राख्दाखेरि हरेकको भूमिका के रहन्छ भनेर उसको लेख्नुपर्ने रहन्छ। त्यो भावनाले प्रेसिडेन्ट कहिले डक्टर बनेर जाँदैन, त्यो नचाहिने कुरा हो। र डक्टरको सन्दर्भमा यहाँ धेरै कुराहरू उठेका छन्। डक्टर वास्तवमा हामीले नेपालबाट लग्दाखेरि एकदमै महँगो थियो, यहाँबाट हामीले एउटा व्यक्तिलाई लग्नको लागि ठुलो खर्च लाग्छ भन्ने सन्दर्भमा हामीले युएसमै हामीलाई डक्टर व्यवस्थापन गर्ने भनेर प्लानिङका साथ हामी गएका थियौँ र युएसमै लामो समय काम गरेको डक्टरलाई हामीले एज अ कन्सल्टेन्टको हिसाबले र वर्ल्ड कपको लागि मात्रै भनेर हामीले उहाँलाई हायर गऱ्यौँ। यहाँहरूलाई थाहा होला क्यानसँग आफ्नो कुनै पर्मानेन्ट डक्टर हुनुहुन्न नेपालमा।
योभन्दा पहिलेको गेमहरूमा यो म्यान्डेटरी पनि थिएन, फेरि डक्टर हुनैपर्छ भन्ने थिएन। हामीसँग फिजियो पर्मानेन्ट हिसाबले हुनुहुन्छ, पहिलेदेखि काम गरिरहनु भएको छ। तर वर्ल्ड कपको लागि मात्रै डक्टर व्यवस्थापन गर्न नेपालबाट साह्रै महँगो हुने, त्यसको सट्टामा हामी युएसमै व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले युएसकै डक्टरलाई हामीले राखेका थियौँ। र ब्याटिङ कन्सल्टेन्ट, बलिङ कन्सल्टेन्ट, हाम्रो त्यसपछि तपाईँको हाम्रो कोच, ट्रेनर सबै हाम्रो टिममा हुनुहुन्थ्यो। हामीलाई जति चाहिएको थियो हामी सबै थियौँ। यसमा मिडियाका कुरा पनि गर्नुभएको थियो। म आफै मिडिया पर्सन हो, म मिडियामा काम गर्ने मान्छे पनि हो। त्यही भएर एज अ म्यानेजरको सँगसँगै मैले मिडिया म्यानेजरको काम पनि गरेँ। त्यसै गरी अरू कुराहरूमा भानु सरले यहाँबाट हामीलाई पनि सहयोग गर्नुभयो केही किसिमले। भनेपछि त्यहाँनिर त्यस्तो यहाँबाट जुन किसिमको हल्ला थियो त्यो किसिमको चाहिँ वास्तवमा टिममा चाहिँ थिएन। हामी जति टिममा चाहिने पर्ने थियो सबैजना हामी थियौँ र व्यवस्थित तरिकाले गरेका थियौँ हामीले।
लाइट इस्युज त स्पेसली भइहाल्छ होइन, किनभने हामीलाई त त्यो बानी छैन रेगुलर नाइट गेम्स खेल्नलाई। सो अभियसली त्यो अलिकति भनौँ न अप्ठ्यारो फिल भइहाल्छ फिल्डिङ गर्ने बेला। र त्यो भनौँ न पहिलादेखि नै त्यो फ्लड लाइट लाउने कुरा चाहिँ अहिलेसम्म भएको छैन। सो I think अब हाई टाइम हो, अब चाहिँ त्यो लाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अब धेरै जसो गेम्सहरू T20 गेम्सहरू नाइट गेम्स हुन्छ। सो I think त्यो रेगुलरली हामी त्यो लाइट्समा खेल्यो भने त्यो बानी पनि हुन्छ र भनौँ युज टु पनि हुन्छ, स्पेसली अन्डर लाइट्स बल अलिक स्विङ पनि हुन्छ। सो त्यो सबै कुरा भनौँ न बानी पनि लाग्छ होइन, as a batsman, as a bowler कसरी बल फाल्ने। सो I think त्यो एकदम इम्पोर्टेन्ट छ, गर्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट काम हो जस्तो लाग्छ मलाई।
यहाँहरूले प्रकट गर्नुभएको छ क्रिकेट विकासमा यो सधैँ यसै गरी गरिरहनु होला, दबाब दिइरहनु होला भन्दै आजको यो कार्यक्रम, यो प्रेस मिट समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।